छैन, हामीसँग सबै कुरा छ। धेरैजनाले भने, धवल दाईलाई पनि भने, भनेछन्, भन्छन्, मलाई पनि भन्छन्, राप्रपा सकिएको पार्टी भने। ए बाबा, राप्रपा पो सकियो त, धवल शमशेर त सकिया छैन नि त। मान्छेको इमेज हुन्छ नि त, इमेज सकिँदैन नि त। त्यही हो इमान्दारिता भनेको। मैले त्यतिखेर भने एकजना धवल शमशेर आउँदा पनि मलाई पुग्छ है, किनभने महाभारतको लडाइँमा के भएको थियो भने एकातिर भगवान् अर्जुन, एकातिर कृष्ण र एकातिर लाखौँ सेना उभिएर छान भन्दाखेरि दुर्योधनहरूले लाखौँ सेना र हतियार छानेका थिए नि, छानेका थिए होइन। मैले यो लाखौँको भिडबाट धवल शमशेरलाई छानेको, के गल्ती गरेँ मैले? हामीले त गल्ती गरे जस्तो लाग्दैन, लाग्छ त कि के हो कुरो? अनि मिल्ने बिग्रिने कुरै छैन, मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ, नेपालको भूगोल, भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अजियाजेर राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो भने हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तड। के चाहिँ बिग्रिएको छ यहाँ? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तड बसेका हुन् नि त, होइन? हरिद्वारमा गएर बसेका छन् नि त। विश्वका अरबको पति म तपाईँलाई के भन्छु भने स्टेभ जब्सको वाइफ त त्यहाँ हरिद्वारमा आएर बस्नु भएको छ। स्टेभ जब्स भनेको तपाईँको 3 महिनाको उसको टर्नओभर भनेको 24 अर्ब अमेरिकन डलर हुन्छ 3 महिनाको। एप्पल कम्पनीको मालिकिनी होइन स्टेभ जब्स। संसारका धनी धनीले पनि लास्टमा गएर के हुन्छ, जन्मेको किन मर्नलाई, हामी चाहिँ जन्मेको मर्नलाई नै हो, त्यही भएर हामी ढाँट्दैनौँ, हामी ढाँट्दैनौँ, हामीलाई ढाँट्नु छैन। र जहिले पनि मैले भन्थेँ, दाइ अहिले यहाँ हुनुहुन्छ, मैले त्यतिखेर भन्दाखेरि दाइहरू राप्रपा हुनुहुन्थ्यो, त्यतिखेर चित्त दुख्थ्यो होला दाइहरूलाई। यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब, के मतलब छ त मान्छेलाई? अब हामीलाई त्यसरी गाडी चढ्नु छ त धवललाई? छ हो, आफ्नै छ। यहाँ हाम्रो भएको गाडी कसले चढ्दैला भइसक्यो, भएका घर खाली भइसके, घर त ओढार भयो नि त। आज हामी नेपालीहरू कहाँ पुगेका छौँ भने घर बनायौँ छोराछोरीका लागि भनेर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाएका छौँ। र आज यसमा सबैभन्दा ठुलो कुरो विषय नगरजीको मैले अस्ति कुरा गरेँ, आज पनि हामीले दाइले मलाई सुरुमा के भन्नुभयो भने, दाइ र अस्ति दिल विकास दाइ उहाँहरू भनेको एउटा राप्रपाले एउटा रत्न भन्छ नि, होइन डायमन्ड भन्दा पनि प्योर चिज हुन्छ क्या रत्न, रत्नपुत्र भन्छ क्या मणि। राप्रपाले पाएको मणि गुमायो क्या, होइन? जसको घरमा बसेको छ, जसले घर दिएको छ, जसले आश्रय दिएको छ कि त्यसैलाई आउट गरेको छ। मलाई त गजब लाग्यो। कसको घरमा राप्रपा पार्टी बसेको छ भन्दा दिल विकास राज भण्डारी दाईको घरमा, उसैले फेरि कारवाही गरेको छ राजन दाईले। भनेपछि मर्ने बेलामा के हुन्छ भन्दाखेरि टुप्पैबाट मरेर आउँछ मर्ने बेलामा। विनाशकाले विपरीत बुद्धि भन्छ नि। जसले देश बनाइदियो पृथ्वीनारायण शाहले, उहाँकै शालिग भत्काए। कमसेकम हामीले त सम्मान गरौँ राजाको, राज संस्थाको सम्मान गरौँ, किनभने 36 वर्ष हेरियो। एउटा कुरो मलाई गजब लागेको कुरो के छ भने दाइ, हामी जुन ठाउँमा उभिएको छौँ दुर्गा प्रसाई चाहिँ एउटा यस्तो तागत हो कि यिनीहरूले बुझेकै छैन। मलाई जहाँ जाँदा पनि थुन्छ नि, अझै कतिपल्ट थुन्छौ, कतिपल्ट थुन्छौ, म जतिखेर पनि थुनिन तयार छु। म हार्दिनँ, मलाई हार्ने छुट्टै छैन। मैले हारेँ भने देशले हार्छ, म भागेँ भने देश भाग्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो थुनिने, जेल हाल्ने, केपी ओली र बालेन सरकार र यो सुशीला कार्की सरकारको झन्डै 1.5 वर्षको टाइममा 1 वर्ष त जेलै बसेछु। 14 पल्ट गरेर 1 वर्ष झन्डै जेल, झन्डै 900 ए 300 कति दिन गन्तीमा आउँछ क्या। कहिले 7 दिन, कहिले 31 दिन, कहिले 4 महिना, कहिले 15 दिन, कहिले 21 दिन, कहिले यस्तै गरेर। नेपालको हिस्ट्रीमा सबैभन्दा बढी बन्दी प्रत्यक्षीकरणबाट छुटेको मान्छे म, 11 चोटि छुटिसकेँ। वर्ल्ड रेकर्डै होला जस्तो, गिर्निज बुकमा नाम लेखेला जस्तो छ। हेर्नुहोस् है, त्यति गर्दा पनि यो दुर्गा प्रसाई गल्दैन भन्छ, यसलाई कसरी गलाउने? मैले भने, मलाई मेरो श्रीमती र मेरो दिदीले कहिले कहिले सबैजनाले भाग भन्छ, लुक भन्छ। अनि मलाई मेरो श्रीमतीले के भन्छन् भने, दिदीले पनि भन्नुहुन्छ, अर्का घरमा गएर तपाईँ लुक्नुहुन्छ, त्यहाँबाट पक्रेर ल्यायो भने अर्को बेजत हुन्छ, किन लुक्नु? लुक्ने काम गरेको छ, बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, सहकारी ठगेर खाएको छ तपाईँले? छैन। बलात्कार गरेको छ? छैन। देश र जनता र सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि हिँडेको मान्छे कहाँ लुक्नुहुन्छ? तपाईँ अहिले लुकेर जहाँ गए पनि यो जनताले त तपाईँलाई खोजिरहेको छ, त्यसले गर्दा नलुक्नुहोस्, किन बदनामको ऊ बोक्नुहुन्छ भन्छन् क्या मलाई घरमा। र यो अभियानमा आउँदै गर्दा, यो अभियानलाई यहाँसम्म ल्याउँदै गर्दा मलाई दिल विकास दाइले यहीँ हो, एमाले यहाँ मलाई घेरिसकेपछि बिचरा आफै आएर पानी हाल्दैन भयो, कालो दलेको थियो। तर त्यही कालोले आज यो दिनको उत्पत्ति गराएको छ र त्यही कालोले गर्दाखेरि आज एमालेको अन्त्य भएको छ। हामीले पनि झापामा यहाँ कालो दलेर महेश बस्नेत झापामा गएको कि हामीलाई देखाउनलाई, हामीले उभि उभि 27वटा गाडी होइन एक मिनटमा उडे त्यहाँ फिल्मी स्टाइलमा। हाम्रो तागत हामीले देखाइदियौँ र एमालेलाई त हामीले उभि उभि सक्यौँ, जो जग भएको माथिदेखि तलसम्म जग भएको, यो त यसले राम्रो काम गर्छ होला भनेको यो त कामै गर्दो रहेछ। म अहिले आउँदा आउँदै एउटा हेरेँ क्या धवल दाइ, यो त गमलाको फुल एक लात्ती दिँदा यो सकिन्छ, कामै छैन यो पार्टीको। किनभने यसले के गर्यो भने नि, सबैभन्दा पहिला गरिबमाथि प्रहार गर्यो। गरिबी खेद्ने हो, गरिब मान्छे खेद्ने होइन क्या, मान्छेको गरिबी पो खेद्ने हो त। आज म एउटा भिडियो हेरेँ मैले बिहान, मैले पोस्ट पनि गरेको छु। टेम्पूमा जङ्गलमा दाइ, जङ्गलमा फलफुल बेच्दै गरेको महिलाको टेम्पू ठेल्दै हो वनपालेले, यहाँ बेच्न पाइँदैन भनेर। सडकका पेटीमा पनि बस्न दिँदैन, वनमा गएर बेच्छु भन्दा पनि दिँदैन। खोजेको यसले के हो? खोजेको चाहिँ के हो? कहाँ बेच्नुपर्ने? अनि यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म 2-4 दिनमा देखाइदिउँला, प्रमाण म देखाइदिउँला। मैले भनेको छु, प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस, किनभने तिमीहरू ऊ अमरेश कुमार दाईले भन्नुहुन्छ नि, यो आफैमा फुलेको बेलुन अरे, कुन चाहिँले आएर पिन हानिदिन्छ सकिन्छ। पिन हान्न मात्रै बाँकी छ है दाइ, पिन हान्न। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यति चाहिँ हामी निश्चिन्त हौँ, काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। अहिले मैले सुन्दा आउँदा आउँदा दाइ अहिले त दाइलाई अलिक होसियार गर्नुहोस्, तपाईँलाई अलिक टार्गेट छ, एक दुईजना मान्छे राखेर हिँड्नुहोस्, मैले पनि सुनेको छु, एक दुईजना मान्छे लिएर हिँड्नुहोस्। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, मलाई त यिनीहरूले सक्दै सक्दैनन् दाइ। तपाईँ अलिक सिधा पनि हुनुहुन्छ, लापा खेलिहाल्नु हुँदैन, म त लाक्पा पनि खेलिहाल्छु लुगासुगा खोलेर। होइन, नेतामा सबै कुरा हुनुपर्छ, कहाँ नेता हुन्छ त, हो कि होइन? टार्गेट बनाएका छन्। र अहिले यिनीहरूलाई सबैभन्दा ठुलो औडाहा, खटपटी, छटपटाहाट। अरे दाइ, राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआई मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै टेन्डर अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा 3 लाख डलर दिएर गएको। अनि यता दाइ भन्नुहुन्छ, दाइले धन्न बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो 3 लाख डलर त पचाउनु पऱ्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा हेर्नुहोस् दाइ, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् दाइ, यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि यो राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले हालिदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा राम्रै हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन् कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछन्। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, ए के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ। यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पनि आउँछ हौ दाइ गाडी त, यताबाट आउनुपर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको, कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ क्या दुई चारजना पैसा दिएर, मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिँध नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर दाइ 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर। कि के हो साथी हो, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ? त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छौ? माटोको कुरा नगर नि यहाँ। माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन? माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन काम भएको छ, मैले अघि दाइलाई भने, मसँग यहाँ छुटेर गएका साथीहरू पार्टी खोलेर आइसकेछन्, मलाई त गजब लाग्यो। तैपनि आफू सक्सेस हुन खोज्नु होइन। यो म एउटा तपाईँहरूलाई भन्छु, आज तपाईँहरूलाई चुनौती छ, तपाईँहरू जो इन्चार्ज हुनुहुन्छ, हामीले त्यो प्लेटफर्म बनाइदियौँ यत्रो लडाइँ गरेर 13 पल्ट 14 पल्ट थुनिएर। धवल दाई कति दिन थुनिनु भयो दाई? 35 दिन थुनिनु भयो। यी धवल दाईसँगै थुनिएकी यी यहाँ छैन हाम्री एनी कुमार, हामीसँगै थुनिएको नि 78 दिन, यिनलाई छोडिएछ, यी पिएचडी गरेकी मान्छे। ल हिँड, अब तिमी अब आजदेखि पार्टीमा काम गर्नुपर्छ। यिनले जति नेपालमा मन्दिर घुमेका मान्छे कोही पनि छैन, धर्मात्मा मान्छे। यी योगी आदित्य योगी नरहरिनाथकी चेली हुन् र तिमीले एउटा विभाग सम्हालेर हाँक्नुपर्छ भनेर मैले भने। र दुबईको राजकुमार आउँदाखेरि त्यतिखेर मसँग यिनको भेट भएर हाम्रो एङ्करिङ गरेकी थिइन्। त्यस पछाडि पूर्व अब पत्रकार हुन्, अहिले छोडिसकिन् यिनले। एउटा चाहिँ नि सफल नेतृत्व भएर निस्किन चाहन्छन्, यिनलाई पनि बधाई छ। अब यिनलाई पनि मिलाएर लानुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँहरूलाई जुन इन्चार्जसिप दिएको छ नि, तपाईँहरू अहिले हामीले त प्लेटफर्म बनाइदियौँ, मैले प्लेटफर्म बनाइदिएको छ, धवल दाईले प्लेटफर्म बनाइदिएको छ, हामीले बनाइदिएको छ। हामी अहिले के छ भने बँदेलको एउटा कहानी भन्छु म तपाईँहरूलाई। बँदेलको बच्चा 4-5वटा हुन्छ नि, आमाको पछि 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 हिँड्छ अरे। म सक्सेस भएको छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर बँदेलको बच्चाले के गर्छ अरे भने, मङ्सिर पुस लाग्दैपछि जङ्गलमा निगालो भन्ने हुन्छ क्या, सानो खालको बाँस, मङ्सिर पुस माघमा त्यो बाँसको टुप्पोमा के हुन्छ भन्दाखेरि शीत जमेको हुन्छ क्या। अनि कुदेर गएर त्यसलाई च्वाट्ट हान्छ अरे क्या, म सक्सेस छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर कुदेर गएर च्वाट्टै हान्दाखेरि टक्कै छिनो नि त्यो बाँस, छिन्दा त्यो शीत डढेलामा पऱ्यो भनेदेखि नि, परेन भने फर्केर आउँदैन अरे, म अब सक्सेसफुल भएँ, म अब आमाको पछि लाग्दिनँ। फेरि एक थोपो लाग्यो भने फेरि फर्केर आउँछ अरे कि आमाको पछि। हो, यो बँदेलको बच्चा जस्तै तपाईँहरूलाई अब इन्चार्ज बनाएर पठाएको छ। तपाईँहरू सक्सेस हुने नहुने आफ्नो कमिटी बनाएर होइन देश हाँक्न हिँड्नुभएको नि त, तपाईँहरू जनताको माग पुरा गर्न हिँड्नुभएको नि त, हिँड्नुभएको नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो ठुलो अवसर पनि हो फेरि, अनि चुनौती पनि हो। मान्छेको जीवनमा अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। जसले चुनौतीलाई अवसरमा परिणत गर्न सक्छ नि, त्यही मान्छे क्यापेबल पनि हुन्छ, सक्सेस पनि हुन्छ। यो संसारको मान्छेको हिस्ट्री हो। मेरै हिस्ट्री हेर्नुहोस्, कहीँ जानु पर्दैन। क्यान्सर रोग लाग्यो, गएर उपचार गरेर आइयो, क्यान्सर हस्पिटलै बनाइदिए। क्यान्सर रोग लाग्यो, त्यो एउटा अवसर चुनौती हो।
त्यसलाई मैले के गरेँ, त्यो नेगेटिभ कुरा हो नि, त्यसलाई पोजिटिभमा बदल्ने आएर क्यान्सर हस्पिटलै बनाइदिएँ। अहिले एसियाको नमुना क्यान्सर हस्पिटल छ, संसार मान्छे आएर उपचार गर्छन् होइन। अहिले हामीसँग पेट सिटी, हामीले यहाँबाट पेट सिटी गर्न दाइ पनि त क्यान्सरको पीडित हो, दाइ बम्बई जानुहुन्छ होइन, यहाँ त हुँदैन। तर हामीले 50-55 हजारमा क्यान्सर रोगीको लागि पेट सिटी गरिदिएको छ। भनेपछि चुनौती पनि छ, अवसर पनि छ। यो दुइटै कुरालाई हामीले मिलाएर लिएर हिँड्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ, हामी सक्सेस हुन्छौँ। र हाम्रो बिचमा दाइलाई म एउटा यहीँ भन्छु, यत्रो साँची राखेर म दुर्गा माताको भक्त हुँ, मलाई लोभ छैन, मलाई लोभ छैन, दाइलाई पनि लोभ छैन। नभइसकेपछि अब कुरा के हो भने मिलो, हामी दुइटैलाई अध्यक्ष पनि चाहिएको छैन, उपाध्यक्ष पनि चाहिएको छैन त सधैँ। हामीलाई के चाहिएको छ? हामीलाई नेपाल चाहिएको छ, धर्म चाहिएको छ, नेपाली जनता चाहिएको छ। दाइ तपाईँ हामीलाई नि दाइ एउटा कुरो, यी भ्रष्ट गरेर जति कमाएका छन् नि, यिनले कमाए जति सम्पत्ति आज तपाईँ हामीले जति छ नि सम्पत्ति जोड्न सक्छन्? सक्छन् दाइ भन्नु न? सक्दैनन् नि। अनि किन हामीलाई चाहिँ के गर्नु छ, किन डराउनु? हामीले त बुझ्यौँ नि त। यहाँ बोराजी हुनुहुन्छ, के अरे नाम पो, पर्जल बोराजी हुनुहुन्छ, उहाँले बुवाको इतिहासलाई चाहिँ जिउँदो राख्नु छ नि। अहिलेसम्म राखेको यसपालि त मलाई सल्लाह गर्नु पर्थ्यो क्या। मैले केपी ओलीलाई हजुरबुवालाई के भनेको थिएँ भने तपाईँ नउठ्नुहोस् है, उठेर हार्नुभन्दा यसपालि उठ्नु भएको थिएन भने जित्नुहुन्थ्यो नि। कहिले कहिले नि यो कुराको पनि सामना गर्नु पर्दो रहेछ, अनुभव भयो नि त। र अहिले कस्तो देखियो भने बाढी आउँछ नि, बाढी आइसकेपछि त्यो बाढी आएको ठाउँमा छ्याप्पै सुकेपछि त्यहाँ कस्तो चिज देखिन्छ, कस्ता चिज देखिन्छन्, कोही गोही, कोही कुहिएका साँप, कोही भ्यागुता उत्तान परेका, कोही रुखका जरा देखिन्छन् नि। अहिले यो पार्टीको हालत त्यस्तै भयो, यो अहिले आएको पार्टीको। अब कोही सदनमा के भन्छन् भने हामीलाई ट्रेनिङ गर्ने पैसा चाहियो। उनलाई 2012मै त्यो रन्जु दर्शनलाई त अमेरिकन युथ काउन्सिलले अमेरिकामा लगेर ट्रेनिङ दिएको दाइ, देश जलाउनलाई, अझै पुगेन छ। उज्जवल थापा लगायतको टिमलाई दाइ गोविन्द केसीको अनसन बस्ने बेलामा यिनीहरू सबै आउँथे नि, यही टिम त हो नि अहिले सरकारमा आएको। भनेपछि त्यतिखेर ट्रेनिङ दिएको अझै पुगेन छ, अझै पैसा चाहियो भन्छन् यार। अब त पैसा बाँकी छैन, अब त डराउन अनि के को लागि ट्रेनिङ गर्नु, अब के बाँकी छ र डराउँछन्? अब त आफ्नै डरायो त हो नि, आफ्नो त अरूले डराइदेला फेरि भोलि पर्सि होइन। त्यसले गर्दाखेरि अब अहिले म अस्ति रामजानकी मन्दिर जान्छु भनेको नि दाइ, फेरि पक्रिने भन्छ, माता जानकीको दर्शन गर्न जान्छु भन्दा यिनीहरूलाई कत्रो डर। त्यसले गर्दाखेरि यो डर भनेको के हो भन्दाखेरि अन्त्य अन्त्य हो यिनीहरूलाई। र म यहीँबाट भन्छु, छिमेकी दुईटा मुलुक छन् नि, यी छिमेकी दुईटा मुलुकको नि पुल सुल यस्तो बफर जोन मैले बुझिनँ। छिमेकी दुईटा मुलुकको राज संस्था भनेको के बन्न सक्छ? हिन्दू अधिराज्य भनेको र राज संस्था भनेको नि छहारी बन्न सक्छ, छहारी उताबाट आएका बम छन् नि रोक्ने छहारी बन्न सक्छ। यी दुईटा छिमेकीले पनि बुझुन् राज संस्थाको विषयमा। त्यो भन्दै लघुवित्त सहकारी पीडितहरूको कुरो त हाम्रो मेन धड्कनै त्यही हो नि, लघुवित्त मुटु नै त्यही हो नि। हामीले जुन उठाएको थियो नि राजालाई लगेर पानसमा दियो बालेर हामीले त्यतिखेरै लघुवित्त सहकारी ब्याङ्क पीडित कालो सूचीमा परेको त अब यहाँ कतिवटा कुरा आएछ भने हाम्रा अभियानमा दुर्गा प्रसादले अभियान छोड्यो कि अभियान छोडेको होइन, अलिकति मोडल चेन्ज गरेको। किनभने हिजो दुर्गा प्रसाईले बोल्ने भाषा अब आजदेखि धवल दाईले पनि बोल्नुहुन्छ नि त, अब सबैले बोल्नुपर्छ। किनभने अस्ति राजेन्द्र लिङ्गदेन दाईहरूले पनि त बोल्दै मायाकलाई लघुवित्त पीडित सहकारी पीडित भनेर त उनीहरूले पनि लाउँदै थिए। त्यो बोल्ने वातावरण त बनाइयो, ठकठाके पार्टीहरूले गर्दैनन्। तर अब हामी इमान्दारसँगले गर्छौँ। र अब हाम्रो केन्द्रीय कमिटीको 2 गते बैठक छ होइन?
दुर्गा सर, तपाईँको पार्टी चाहिँ अब होइन, धवल दाई पनि यहीँ हुनुहुन्छ, मैले ठ्याक्कै प्रश्न, तपाईँको पार्टी प्रदेशको निर्वाचनमा चाहिँ भाग लिन्छ नि, ठ्याक्कै यहाँबाट घोषणा
होइन, अहिले यस्तो गरौँ न, पछि गरौँला त्यो कुरा।
पछि चाहिँ होइन, अब स्थानीय तहमा त होइन, स्थानीय तहमा त उहाँले भन्नुभयो होइन, प्रदेशमा चाहिँ लिन्छ कि लिँदैन भने सब सङ्घीयता विरोधी हो।
प्रदेश एकछिन आवश्यक एकछिन होइन, यस्तो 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 म तपाईँलाई एउटा कुरा के भनौँ भने नि, अहिले हामी देश दौडामा जान्छौँ पहिला, धवल दाइ र म, सुन्नुहोस्। अहिले सबै कुरा मिलाएर नि हामीले के भने स्थानीयमा जाने हो, प्रदेशमा जाने हो, देशै हामीले बनाउने हो, देशै सबै हामीले नै चलाउने हो, राज संस्था ल्याएर क्या। हामीले त्यो हिसाब किताबले गरेको। यो तपाईँले कसैले खिल्ली उडाउनु, कसैले ऊ गर्नु, कसैले हाँस्नु। अब यहाँ सुन्नु न, कसैले ऊ लेखेको हुन्छ भने म 5000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे, पैसालाई कसरी काममा लाउनुपर्छ भन्ने कुरो मलाई थाहा छ नि। त्यसले गर्दाखेरि हामीलाई खिल्ली उडाउँछन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबै कुरा मैले, किनभने म अस्ति चुनावमा गएको थिएँ भने के हुन्थ्यो, अन्तिम विकल्प भनेको के हो त? एकछिन, यो सबै पार्टीको विकल्प बाढी आयो, बाढीको पनि विकल्प त बाढीको पनि देखियो नि त हालत त। अहिले तपाईँहरू नै कति हुनुहुन्छ त? यो बाढीको पनि विकल्प देखिसकेपछि अब अन्तिम विकल्प भनेको के हो त भन्दाखेरि अब राज संस्था आउने वातावरण बन्यो र त्यसको नेतृत्व हामीले गरेका छौँ।
फेरि कतै पार्टी खोलेर फेरि पछि फेरि प्रदेशमा चाहिँ दुई चार ठाउँमा चाहिँ जितेर फेरि त्यही सभामुख अथवा खान जाने होइन।
त्यो कुरामा छोडिदिनु न, त्यो दुई चारवटा होइन, हामीले उठिसकेपछि नि देशै हाम्रो हुन्छ। के को दुई चारवटा? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, 60-68 लाख त भाइ सहकारी र लघुवित्त पीडित छन्। 68 लाख कालो सूचीमा 80% मान्छेको घर जग्गा जमिन लिलाम हुँदैछ। त्यो जोगाउने पार्टी बन्नुपर्छ, त्यो तिनीहरूको चाहिँ पार्टी बन्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेको। यहाँ हामी शक्तिमा जाने पार्टी भए त मलाई आर्मीको चिफले बोलाएर प्रधानमन्त्री दिएको भने त्यतिखेरै लिँदा हुन्थ्यो नि त। 6 महिना त प्रधानमन्त्री हुन्थ्यो नि त, भित्तामा फोटो टाँस्थ्यो नि, टाँसिन्थ्यो त। तर मलाई त्यस्तो प्रधानमन्त्री खोजेको होइन नि। संसदै हुने भए अस्ति एउटा सिट त जित्थेँ होला नि हो म। कस्तो खालको कुरा गरेको? समानुपातिकमा पनि दुई चारवटा सिट आउँथ्यो होला नि। त्यस्तो संसद खोजेको होइन नि मैले।
भविष्यमा दुर्गा प्रसाई प्रधानमन्त्री पनि हुन सक्छ भविष्यमा।
मैले प्रधानमन्त्रीको कुरा छोड्दिनँ, देश हाम्रो हुन्छ, राज संस्थाको कुरो गर्दैछु यहाँ। प्रधानमन्त्रीको कुरो अहिले टाढाको कुरो राखौँ न, पहिला राज संस्था ल्याउँ, हिन्दू धर्म ल्याउँ, नागरिकहरूका माग पुरा गरौँ, लघुवित्त पीडित, सहकारी पीडितहरूका माग पुरा गरौँ, अनि जो जे भन्दा पनि भइगयो नि, सुख शान्तिका दिन आउँछन्। यी आज हामीले, तपाईँलाई थाहा छ एउटा कुरो, विषय नखर्जीसँग 1 रुपियाँ सुरुवात गरेको हो नि त। उहाँको सन्तान हुनुहुन्छ यहाँ ऋषिबाबु परियार। उहाँले आज पनि अस्ति यहाँ पनि आज यो पार्टीमा हामीलाई यहाँसम्म ल्याउन पहल गर्नुभयो दाईहरू दुईजना भएर, र आज पनि पहिलोचोटि आएर यो साइत हो। हामीले दसैँमा कहिले पनि बिहा गर्दाखेरि विषय नखर्जीकै सन्तानलाई किन अघि लाउँछौँ? एउटा साइत हो। यो कुरा बुझ्नु पऱ्यो नि। उहाँ दलित होइन क्या, उहाँलाई दलित भन्छन्, उहाँ दलित भन्न मन पराउनु हुँदैन। दमाई भनेर दलित हुन्छ, दमाई भनेको शुभ साइतको घडामा राखेको फुल हो। यसरी पो बुझ्नु पऱ्यो त, हो क्या नि दाइ? यस्ता यस्ता रत्न पुत्रहरू हामीले पाएको छ, यस्तो सिनियर मान्छेहरू पाएको छ। ऊ हाम्रो मुकुन्द दा गिरी दाईहरू, उहाँ एसएसपी साहबहरू, सबैजना 101 मान्छे पाएको छ। अब योभन्दा अनुभव, अब म धवल दाईको त मेरो गार्जेन, मभन्दा कति वर्ष झन्डै 12 वर्ष जेठो मान्छे, 12-13 वर्ष जेठो मान्छे मेरो गार्जेन हो नि, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि को ठुलो को सानो भन्नाले पनि कसरी मुलुक बनाउने, कसरी देश बोक्ने भन्ने कुरामा सोचौँ। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते र सबैलाई धन्यवाद, सबैलाई।